दिनेश अधिकारी नेपाली कविता र गीतका चर्चित स्रष्टा हुन्। 10 वर्षको उमेरदेखि लेखन सुरु गरेका उनले सयौं गीत र कविता लेखेका छन्। उनका यो सम्झिने मन छ, म बिर्सु कसरी, सोचे जस्तो हुन्न जीवन, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ लगायत गीत चर्चित छन्। अतिरिक्त अभिलेख नामक कविता सङ्ग्रहबाट उनले विक्रमसम्म 2056 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। उनका काव्यकृति हिन्दी र अङ्ग्रेजीमा अनुदित भइसकेका छन्। उनका कविता र गीत मानवीय संवेदना, विद्रोह, प्रेम र सामाजिक चेतनाले भरिएका हुन्छन्। 2038 सालदेखि सरकारी सेवामा लागेका उनी सचिव पदमा पुगेर 2071 सालमा सेवानिवृत्त भएका थिए। शब्द र भावको संयोजनमा अद्भुत क्षमता राख्ने अधिकारीलाई नेपाली साहित्यमा भूपी शेरचन पछिका जनप्रिय कवि मानिन्छ।
ग्लोबल कन्सल्ट, विद्यार्थी भिजाको भरपर्दो साथी।
दाइसँग धेरै पछि कफी पिउने गफ गर्ने एउटा माहौल जुरिरहेछ। यो सन्दर्भमा चाहिँ मलाई कहिले दाइसँग कहिले भेट भयो भन्ने चाहिँ ठ्याक्कै एक्ज्याक्ट छैन, तर दाइको फिगर, कविताको फिगर स्पेसल्ली चाहिँ म कलेज पढ्दा ताका पाठ्य पुस्तकमै दाइको कविता पढेको थिएँ। र आज दाइलाई ठ्याक्कै यो गफगाफको सिलसिला मलाई भन्न मन लागेको चाहिँ त्यो त्यति बेला पढेको त्यो इम्प्रेसन आज पर्यन्त छ। र मलाई कुनै बेला कस्तो लाग्थ्यो भने मैले दिनेश दाईसँग एकचोटि भेट्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, यति राम्रो कविता कस्तो प्रेमले। तर मैले मसँग भएको सबै कविताको किताबहरू पनि आज दाईको अगाडि राखेको मैले।
होइन, यस्तो हो, अब तपाईँसँग पनि, तपाईँसँग व्यक्तिगत रूपमा भेट्नुभन्दा पहिले मैले पनि कवितै भेटेँ हो तपाईँको, हो। अनि व्यक्तिगत रूपमा जब भेट भयो त्यसपछि मैले कविता मागेँ, किताब तपाईँको किताब लिन म तपाईँको अफिस गएँ, हो होइन।
हजुर। हजुर।
अब तपाईँको कविता मलाई त्यो आफ्नो हिसाबले मनपर्छ होइन, र मेरो बारेमा तपाईँले जस्तो सोच राख्नु भएको छ होइन, त्यो तपाईँको प्रेम हो होइन।
हजुर। हजुर दाइ।
अब यो के भने जस्तो तपाईँले यहाँ मैले अघि देख्दाखेरि आदिम आवाज देखेँ हो, धरतीको गीत, आदिम आवाज, इन्द्रजात्रा र यो अतिरिक्त अभिलेख, यी चारैवटा किताब, यो त भर्खरै निस्किया हुनाले यसको त दोस्रो संस्करण छैन, तर यी सबैका तेस्रो चौथो संस्करण प्रकाशित छन्।
हजुर। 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 अतिरिक्त अभिलेख। हजुर। हो हो। हजुर। हजुर।
तपाईँसँग भएको सबै किताब पहिलो संस्करणका हुन्, हो, त्यो कभरले बताउँछ होइन।
हो। हजुर। हजुर।
भनेपछि तपाईँले सुरुदेखि नै मेरो कविता पढिरहनु भएको छ अभिरुचिका साथ भन्ने चाहिँ म यसको कभर हेरेर होइन, तपाईँले भनेको अतिरिक्त पुष्टि चाहिँ यसले गर्छ है।
हो। र रमाइलो के छ भनेदेखि मलाई आफूलाई पर्सनल्ली मनपर्ने, मैले अलिक बढी पढ्ने थोरै कविहरूमध्ये 1 2 3 भनेर त्यसरी लिस्ट गर्नुपर्ने कविहरूको लिस्टमा म दाइलाई राख्छु र त्यो चाहिँ मैले एकदम इजिली भेट्ने ठाउँमा राख्छु। कुनै बेला मलाई कविता पढ्ने मुड चल्न साथै फुत्त झिकेर पढ्न मिलोस् भनेर यस्तै यस्तै यो कृतिहरू चाहिँ यसमा छन् दाइ, मसँग कलेक्सन भएको।
एकदमै खुसी दाइ। हजुर,
अब म यसको दाइसँग आज भेट हुँदाखेरि चाहिँ हामी गीतको कुरा पनि म त्यत्तिकै अब तारादेवीले गाएको त्यो असाध्यै लोकप्रिय गीत, सबैभन्दा बढी धेरैचोटि सुनेको गीत होइन, अब सोचे जस्तो हुन्न जीवन भन्ने मलाई त्यो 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 प्रसङ्ग हेर्दाखेरि ओहो यो त मन्त्र जस्तो हो, यो गीत नै आफैमा एउटा मन्त्र जस्तो छ भन्ने मलाई फिल हुन्छ कि हुन्छ नि, अलिकति अकाट्य सत्य जस्तो, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन
यो आखिर यो यति गहन गीतको रचना गर्व के छ दाइ, त्योबाट सुरु गरौँ न हामी आज।
होइन। त्यस्तो रचना गर्व भनेर ठ्याक्कै त्यस्तो केही छैन। म त्यतिखेर कलेज पढ्थेँ,
हजुर।
नेपाल ल क्याम्पस।
हजुर।
भृकुटी मण्डप प्रदर्शनी मार्गमा। अनि कविता चाहिँ कलेजमा आइसकेपछि मैले अलिअलि कविताहरू गर्थेँ। कविताका कारणले कलेजमा मेरो अलिअलि परिचय बनेको थियो। त्यही बिचमा म एकदमै लेखिराखेका हुन्थेँ। अनि गोर्खापत्रमा साना साना रचनालाई प्राथमिकता दिने गर्थ्यो, गीत कविताहरू। अनि अहिले पनि त्यो छ, अहिले पनि अलिकति लामो भयो भने गाह्रो छ गोर्खापत्रमा।
हो हो।
अनि सजिलोको लागि त्यो मैले कुनै त्यो रचना गर्व मलाई छैन, मैले त्यो कुनै एउटा मुडमा हो जीवन भने सोचे जस्तो त हुँदैन हो भन्ने एउटा सत्य, सधैँको सत्य हो, त्यो स्थापित सत्य हो। त्यही सत्यलाई अभिव्यक्ति दिएको हुँ त्यो 36 सालमा।
त्यो त्यति बेला कलेज है, कलेज पढ्दाखेरि हजुर त्यति बेला ब्याचलर लेभलमा पढ्नुहुन्थ्यो अथवा आइएल पढ्दै?
यो
त्यति बेला त आइएल भन्ने थियो नि।
म चाहिँ डिप्लोमा भन्थ्यो अझ, होइन, सर्टिफिकेट डिप्लोमा लेभल भन्थ्यो।
ए हजुर, ओहो।
म डिप्लोमाको फर्स्ट सेमेस्टरतिर थिएँ होला।
त्यति
34-36मा मैले त्यो गरेँ सर्टिफिकेट लेभल। अनि 36-39 हो, तर 36 सालको आन्दोलन
ब्याचलर त्यही सेरोफेरोमा हो यो।
त्यही सेरोफेरोमा भएको हुनाले अलिकति धकेलियो।
भनेपछि 19-20 एक हिसाबले भनौँ न, 19-20को उमेरमा हो नि त यो लेखिएको।
16 32, 19-20,
19-20को उमेरमा यति गम्भीर टाइपको जीवन होइन, यो त जीवनलाई बुझ्ने खालको गीत छ नि त।
20 वर्ष मोटामोटी भनौँ न ल। त्यो वास्तवमा कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। जस्तो तपाईँले यो उमेरमा भन्दाखेरि म आफै चाहिँ अझ अर्को गीत झन् बढी गर्छु।
हजुर।
नारायण गोपाल दाइले गाउनुभएको एउटा गीत छ, तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए समय चोट पायो।
ममा फुल्न आयो।
दिव्य खालिङले सङ्गीत गर्नुभएको छ यो गीतको।
हजुर।
त्यो गीत मैले 18 वर्षमा
ओहो।
लेखेको रहेछु, होइन। अनि पछि गएर 2 वर्ष जति पछि मैले 34 सालमा लेखेको रहेछु, 36 सालमा अलिकति परिमार्जन गरेको रहेछु। भनेपछि त्यो उमेर अहिले फर्केर हेर्दा त सुसेली काट्दै जिस्किने बरालिने नै उमेर हो, होइन।
हो।
त्यो संवेदना कसरी आयो भन्ने कुरो कहिलेकाहीँ लाग्छ। तर संवेदनासँग उमेरको कुनै सम्बन्ध केही त होला, तर उमेर भएको 80 वर्षको मान्छे होइन संवेदनशील नहुन पनि सक्छ के, होइन।
कोही त्यो हो नि, त्यही त।
त्यसैले संवेदना र उमेरको बिचमा ठ्याक्कै मेल हुन्छ जस्तो मेरो अनुभवले दिँदैन हो।
गीतमा त अलिअलि यो भनौँ न टिन एज भर्खर सकिएको, टिनकै हाराहारीमा रहेको भनौँ न अहिलेको हिसाबले त होइन, टिन एजकै हाराहारीमा रहेको मान्छेले तिमी जुन रहरले ममा फुल्न आयो भन्दा कोही फुल्न आएको केही थियो त्यसमा?
केही पनि छैन, ठट्टा गर्नु। मैले त मरेको कुरा पनि त लेखेको छु नि हौ कवितामा, जिउँदैछु नि, होइन।
हजुर।
त्यसैले त्यो
होइन, मरेको कुरा त अलिक पछिको होला नि त, त्यो बुझ्ने होइन।
होइन होइन, तर मर्नुभन्दा त अगाडि हो नि। त्यसैले
तर आम मान्छेको चाहिँ एउटा विशेष गरेर दाइलाई पनि त्यो धेरै नै भएको होला, कविता गीतहरू लेख्दै गर्दाखेरि चाहिँ कविहरूलाई चाहिँ प्रेमसँग जोडिन्छ नि त, वियोगसँग जोडिन्छ होइन। तपाईँको यस्तो भएको थियो भनेर कहिलेकाहीँ त्यो कुनै त्यस्ता घटनाहरू दाइलाई स्मरणमा छन् कुनै?
होइन, त्यस्तो त अब कतिपय नाम लिन मिल्दैन होइन। अब मेरो गीत प्रशस्त गाउने कोही गायिकासँग हो मेरो नाम अर्को सन्दर्भमा जोडिए हो, ए होइन भन्दै कति ठाउँमा हिँड्ने हो थाहा छैन, होइन।
हजुर।
अब त्यो चाहिँ के भने मान्छेले लख काट्ने एउटा कुरा, अनि अर्को हाम्रो प्रवृत्ति के हो भने एकजनासँग अलिकति चिनाजानी छ, छ भनेपछि त्यसको अलिकति कुरो थाहा पाएपछि अलिक बढाइ चढाइ गर्ने एउटा स्वभाव पनि हो, उमेरगत कुरा पनि होला त्यो, होइन, अब मान्छेको रुचिका कुरा पनि होला, त्यसो गर्न आनन्द लिने, त्यस्तो केही होइन।
हजुर। यो दाइको नारायण गोपाल, तारादेवी सँगसँगै अब त्यो पुस्ताको धेरैले गीत गाउनुभएको छ, तर दाइको गीत चाहिँ भक्तराज आचार्यले गाउनुभएको जस्तो त मलाई लागेन।
छ नि, मेरो गीत भक्तराज दाईले गाउनुभएको छ 42 सालतिर जस्तो लाग्छ, जुन बेलामा राजदरबार अगाडि बम पड्केको थियो।
हो? हजुर।
त्यतिखेर म बैतडीमा नेपाल सरकारको कर्मचारीका रूपमा कार्यरत थिएँ र मैले हुलाकबाट भक्तराज दाईलाई एउटा गीत उहाँको आग्रहमा पठाएको थिएँ।
हजुर।
अनि दाइले जवाफ लेख्नु भएको थियो, मलाई गीत मन पर्यो, म अथवा दिव्य खालिङले सङ्गीत गरौँला, तर बम विस्फोटको घटनापछि रेडियोमा राम्रो रेकर्डिङ भइराखेको छैन, अलिकति पर्खिनु पर्ला भन्ने आशयको लेख्नु भएको थियो। यहाँबाट चिठी पुग्न एक महिना लाग्थ्यो। अनि त्यो चिठी म गाउँदैछु भनेर दाइले लेखेको चिठी पुग्नुभन्दा अगाडि नै मैले रेडियोमा गीत सुनिसकेका थिएँ।
ए कस्तो रमाइलो।
त्यो चाहिँ भक्तराज दाइले गाउनुभएको गीत चाहिँ के हो भने, जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचौँ कति हर गीतमा चित्कार छ।
ओ।
अब यो गीतसँग म अलिकति जोड्छु यो कुरा।
हजुर हजुर।
भक्तराज दाइले यो गीत गाइसकेपछि अशोक प्यासी जतिखेर अन्नपूर्णा पोस्टमा लेख्नुहुन्थ्यो, उहाँले एउटा स्तम्भ लेख्नुहुन्थ्यो।
ओहो।
संजोगले त्यो स्तम्भको नाम पनि मेरो गीतसँग मिल्छ, म बिर्सुँ कसरी, होइन?
हजुर।
अनि त्यो स्तम्भमा भक्तराज दाईसँग गरेको लामो कुराकानी छाप्नु भएको छ र त्यहाँ भक्तराज दाईले के भन्नुभएको छ भने, कहिलेकाहीँ लाग्छ यो गीत किन गाएँ, अनि धेरै जसो चाहिँ मलाई दिनेशले मेरो भविष्य पहिल्यै देखिसकेका रहेछ भने जस्तो लाग्छ र मेरो जीवनको सबैभन्दा नजिकको गीत चाहिँ
ए
यही गीत हो भन्नुभएको छ। र आचार्य नामको सिनेमाको क्लाइमेक्समा यो गीतको प्रयोग पनि भएको छ।
फिल्ममा हजुर।
त्यसैले भक्तराज दाईले गाएको यो पहिलो गीत हो मेरो, दुर्भाग्यवश अन्तिम हुन पुग्यो।
त्योभन्दा पछि उहाँले गाउने सन्दर्भ।
मेरो गाउनु भएको छैन, अरू गाउनुभयो कि भएन भन्दिनँ, तर केही मान्छेहरूले यही नै अन्तिम हो पनि भन्दा रहेछन्, थाहा छैन। त्यो सत्यसँग चाहिँ म एकिनसाथ भन्न सक्ने अवस्थामा छैन।
यो कहिलेतिर रेकर्ड भएको थियो? यो सुन्न असाध्यै धेरै सुनेको, असाध्यै मनपर्ने गीत।
यो 42 सालमै हुनुपर्छ,
ए एउटा एउटा दाइले भक्तराज आचार्यको त्योभन्दा पछि पनि अरू गीतहरू त उहाँको त रेकर्ड भएको छ, उहाँको दुर्घटना हुनु अगाडिसम्म त
ठ्याक्कै भइराखेको छ, मलाई त्यस्तो लाग्छ, भइराखेकै छ।
है,
किनभने 42मा यो भयो, दुर्घटना अलिकति पछाडि हो।
अलि पछि नै भयो त्यही त। अनि दाइलाई पर्सनल्ली चाहिँ एकदमै मन परेको गीतहरू अब दाइको।
भन्न गाह्रो छ। हेर्नुहोस्, यसलाई दुई तिन दृष्टिकोणले हेर्नुपर्छ। एउटा जस्तो भनौँ न, मैले प्रणय पिरतीको रमाइलो गीत लेखेँ। प्रणय पिरतीका पनि धेरै पाटाहरू छन्, हो होइन?
हजुर हजुर।
त्यो मध्ये एकदमै रमाएको मात्रै पाटो होइन, त्यसमा बाहिरी आवरणमा रमाएको पाटो भनौँ न अझ भयो भने त्यसको तुलना मैले समर्पित भएर त्यही प्रणय पिरतीको अर्को पाटो समर्पणमा केन्द्रित भएको गीतसँग त्यसको तुलना गर्न मिल्दैन, हैन?
कम्पेयर हुँदैन, मिल्दैन।
भनेपछि मैले कुन मनस्थितिमा लेखेँ भन्दा ती प्रत्येक स्थिति मेरा लागि प्रिय छन्। अब रह्यो के भने म अभिव्यक्त कसरी हुन सकेँ। जस्तो तपाईँले कविता लेख्दा, मैले कविता लेख्दा, हामी कविता लेख्नुभन्दा अगाडि दिमागमा तपाईँसँग 100% एउटा चिज छ, 100%को तपाईँसँग एउटा सोच बनाएर लेख्न बस्नुहुन्छ।
हजुर।
लेखिसक्दा तपाईँले 10% लेख्न सक्नुहुन्छ, बढीमा 10% लेखिन्छ हो। त्यसैले आफू अभिव्यक्त कतिको हुन सकियो त्यो पनि प्रभावकारी भयो कि भएन त्यसको अर्को पाटो छ, तर त्यो मनस्थिति आफ्नै हुन्छ एउटा। अर्को कुरा, गीत के हो त भन्दाखेरि कविताकै रूप हो, हैन? त्यसको त्यो गीत लेख्दाखेरि म कुन हिसाबले लेखेँ? मैले चलचित्रमा गीत लेख्दा व्यावसायिक दृष्टिकोण राखेर लेखेँ हो।
ओहो।
स्वतन्त्र रूपमा गीत लेख्दा साहित्यिक मूल्य भएको गीत लेख्न चाहेँ हो।
ओहो।
अब सामाजिक सरोकारका गीत लेख्दा अलिकति जागरणको भाषा लेखेँ होला हो। अब ती सबैको आफ्नो महत्त्व छ। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण पाटो अर्को के छ भने गीत त टिमवर्क हो।
हो।
जस्तो म गीत लेख्छु, हैन, सङ्गीत गर्ने साथीले सङ्गीत गर्नुहुन्छ अनि त्यो डेलिभरी गर्नुहुन्छ, त्यो बिचमा साजबाजको कुरा आउँछ हो।
हो।
त्यो सबै चिज मिल्यो भने प्रोडक्ट राम्रो आयो, गीत राम्रो बन्यो। कहिलेकाहीँ त्यो मिल्दैन।
अहिले यसो फर्केर हेर्दा यो जस्तो दाइले चाहिँ नारायण गोपाल, त्यसै गरी भक्तराज आचार्य, तारादेवी जस्ता एकदमै हामीले सुनिआएका प्रबुद्ध, असाध्यै राम्रो मेलोडीमा गाउने त्यो फिगरसँग गीत गाइराख्दाखेरि उहाँहरूले गाउँदा र अहिलेको पछिल्लो ट्रेन्डको सङ्गीत, जुन ट्रेन्डको सङ्गीतहरू अहिले हामीले सुनिरहेको छौँ नयाँ पुस्ताहरू बिच, यो बिचको भिन्नतामा दाइको कस्तो फिल गर्नुभएको छ अहिले नेपाली सङ्गीतको?
यस्तो छ, पहिले जुन बेलामा हामी गीतमा प्रवेश गऱ्यौँ त्यतिखेर एक्लो रेडियो नेपाल थियो, अन्त गीत रेकर्ड हुँदैन थियो, या त भारतमा गएर रेकर्ड गरेर ल्याउनु पर्थ्यो, कलकत्ता होइन मुम्बई जाने चलन थियो।
हो, हजुर।
मुम्बई त थिएन, कलकत्ता थियो भनौँ त्यतिखेरसम्म। अनि त्यो सबैको पहुँचमा त सम्भव थिएन।
हो।
अनि रेडियो नेपालले के गर्थ्यो त भन्दाखेरि त्यहाँ स्वर परीक्षा लिएर यो गायक हो भन्ने सर्टिफिकेट दिन्थ्यो, गाउन सक्छ भनेर। त्यसपछि उसले उसलाई गीत गाउने अवसर दिन्थ्यो, हैन।
गीत पनि त स्वीकृत हुनुपर्थ्यो होइन?
अनि गीतहरू त्यो कुन गीत गाउन पाउँथ्यो भन्दाखेरि त्यो गीत लगेर हामीले रेडियो नेपालमा बुझाउँथ्यौँ। अनि रेडियो नेपालको जाँचकी एकजना प्रतिष्ठित भाषाविद गीत विज्ञ हुन्थ्यो।
हुन्थ्यो।
अनि उसले त्यो गीत ठिक छ, प्रसारण योग्य छ भन्ने निर्णय गरेपछि सूची छापिन्थ्यो। अनि हामी गीत लिएर गएर प्रमाणित गराउँथ्यौँ यो स्वीकृत गीत हो भनेर।
ओहो।
अनि त्यो गीत गायक गायिकाले गाउनुहुन्थ्यो। र के थियो भन्दा गायक गायिकाको सङ्गीतकारको हिसाबले धेरैजसो गायक गायिकाको नाममा त्यो डेट दिने भनौँ, रेकर्डिङको सुविधा दिने हुन्थ्यो।
हो।
अनि एकदमै राम्रो चलेको गायक गायिकाले वर्षमा कति पाउनुहुन्छ त भन्दा, होइन, त्यतिखेर मेरा समकालीन साथीहरू जस्तो प्रकाश श्रेष्ठहरूले गर्दाखेरि चारवटा पाउनु भनेको
ठुलो कुरा थियो।
ठुलो कुरो थियो, वर्षमा चारवटा गीत रेकर्ड गर्ने है। अनि त्यो चारवटा पाउँदैछु भनेपछि कुनै पनि गायक गायिकाले कमजोर गीत गाउँदैन थियो
हो।
हो, किनभने उसले त पाउने थोरै अवसर छ नि, त्यो अवसरलाई त म्याक्सिमम् युज गर्न चाहन्छ नि।
हो।
अनि उसले राम्रो सङ्गीत खोज्थ्यो, राम्रो गीत खोज्थ्यो, होइन?
ओहो।
अनि त्यसैले गर्दाखेरि पहिलेको गीतमा यद्यपि त्यो सेन्सरसिप व्यवस्थालाई असर नपरोस् भनेर राखिएको थियो, तर त्यसले स्तर कायम गर्न अप्रत्यक्ष त सहयोग गरेको पनि थियो।
ओहो।
त्यसैले त्यतिखेरको गीतहरूमा प्रतिशतका हिसाबले कुरा गर्यो भने रेकर्ड गरिएका धेरै गीतहरू, धेरै प्रतिशत गीतहरू स्तरीय थिए, होइन?
हो।
र त्यहाँ अर्को कुरो पनि थियो, त्यतिखेरसम्म अहिलेको जस्तो सङ्गीत व्यावसायिक भइसकेको थिएन। समर्पणको विषय थियो त्यो, सौखको विषय थियो त्यो, हो।
हो।
अनि त्यसले गर्दाखेरि त्यो क्वालिटी राम्रो थियो। 46 सालपछि हामी जुन परिवर्तनमा गयौँ त्यसपछि भयो के भन्दाखेरि अब रेडियो नेपालमा गीत भन्दा बाहिर गीत हुन थाल्यो, चलचित्रहरू बन्न थाले। अनि चलचित्रको क्वालिटी मेन्टेन गर्न हलमा बज्नुपर्ने गीतको लागि अब गतिलो स्टुडियो चाहिने भयो।
ओहो।
अनि मुम्बई जाने प्रवृत्ति बढ्यो, कलकत्ता जाने प्रवृत्ति बढ्यो, होइन?
हो।
कलकत्ता कम जान थालेपछि त, होइन? अनि अब बजार के भयो, एउटै हो नि। अनि रेडियो नेपालमा रेकर्ड गरेको गीतमा म्याक्सिमम् 7-8 जना वाद्यवादक भएर गरेको र अब सिनेमाको लागि होइन 40-50 जना वाद्यवादकले बजाएको गीत जाने बजार एउटै
ओहो। ओहो।
भनेपछि त अब अनि रेडियो नेपालको गीतहरू हो बिस्तारै छायामा पर्न थाल्यो। अनि म त्यतिखेर सक्रिय मान्छे, अनि मैले अब आफूलाई बचाउन पनि म पनि चलचित्रमा प्रवेश गरेँ, तर म धेरै वर्ष टिक्न सकिनँ। करिब एक दशकपछि नै मैले चलचित्रप्रतिको मेरो मोह हरायो, होइन? तर म त्यसरी गएँ। अनि यो बिचमा के भयो, अब धेरै निजी क्षेत्रबाट स्टुडियोहरू, राम्रो राम्रो स्टुडियोहरू आए।
ओहो।
अब के भयो भने गीत यति धेरै रेकर्ड हुन थाले, एफएम स्टेसनहरू खुले, कुन गीत कहाँ बज्छ
ओहो। ओहो।
थाहा छैन। अनि त्यसपछि चाहिँ अहिलेको अवस्था के आयो त भन्दाखेरि व्यावसायिक भयो, प्रविधिमा निकै अगाडि गयो, तर गीतको गुणस्तरको कुरा गर्यो भने ठुलो सङ्ख्यामा सानो सङ्ख्या मात्रै गुणस्तरीय गीतहरू छन्। अनि भाषागत हिसाबले खत्तम भयो, हुँदैछ
ओहो। हुँदैछ, हुँदैछ।
त्यो, होइन?
हो।
अनि त्यो जिम्मेवारी बोध गीतकार पनि कस्तो भयो भने चल्नेको पछाडि लाग्ने भयो, चल्नु पर्यो, जसरी पनि चल्नु पर्यो।
हो। चल्नु पर्यो।
अनि त्यो चल्नु पर्ने कुरामा केही राम्रा गायक गायिकाहरू पनि फस्दै जानुभयो, सङ्गीतकारहरू फस्नुभयो, होइन?
ओहो। ओहो।
तर यो सबैका बावजुद नेपाली सङ्गीत अगाडि किन बढिया छ भने 46 सालको परिवर्तनपछि जातिका सङ्गीतहरू, जनजातिका सङ्गीतहरू आउन थाले। त्यो समृद्धि हो के, सङ्गीतमा आएको समृद्धि हो, होइन?
ओहो।
अनि विभिन्न भेगका कुराहरू आउन थाले, आफ्नोपन खोज्ने कुराहरू आउन थाले। यो राम्रो हो। र केही राम्रा गीतकारहरू हुनुहुन्छ, उहाँहरूले नेपाली गीतलाई अगाडि पुर्याउनु भएको छ। सङ्गीतकार, गायक गायिका पनि हुनुहुन्छ, होइन? खास गरी गीतकार र सङ्गीतकार यसमा बढी, होइन, अगाडि देखिन्छन्। र एउटा संस्थामा जस्तो हामी सामान्य कुरा गरौँ न, एउटा संस्थामा 100 जना मान्छे कर्मचारी छ कुनै अफिसमा, तर त्यो अफिसलाई अगाडि बढाउने गरी काम गर्नेको सङ्ख्या कति हुन्छ?
त्यही त।
मुस्किलले 15-20 जना।
अहिले पछिल्लो गीतहरूमा दाइले कुनै रिसेन्ट 1-2 वर्ष यता दाइले लेख्नुभएका गीतहरू सङ्गीतबद्ध भएको र अहिले अलि उसहरू आएको कुनै छ त्यस्तो दाइलाई भनौँ न एकदम सम्झँदाखेरि नै यो चाहिँ नयाँ पुस्ताले राम्रो गाइरहेको भन्ने टाइपको।
ए जस्तो मैले होइन, एकदमै धेरै गीतहरू छ। गएको 2 हप्तामै मेरो दुईटा गीतहरू म एकदम सन्तुष्ट भएको गीतहरू छ। जस्तो महेश सेवा दार्जिलिङको भाइ हुनुहुन्छ, आनन्द राई सङ्गीत गर्नुभएको छ।
ए हजुर।
नखोज मलाई ए जिन्दगी परास्त गर्न घरिघरि, त थिच्न खोज्छस् म उठ्न खोज्छु, नसोच म ढल्छु पहिरो सरी भन्ने गीत एकदमै राम्रो गर्नुभएको छ।
आहा, कस्तो सुन्दर।
2 हप्ता भयो बीबी अनुरागी भाइले अर्जुन भाइसँग मिलेर एउटा सामाजिक सरोकारको गीत गाउनुभएको छ,
ए हजुर।
एकदमै राम्रोसँग। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ,
आहा, सुन्दर,
शिरमा छ यसको असङ्ख्य पीडा, रिसले जिउमा काँडा नकोर्देऊ।
कस्तो मिठो शब्द।
हैन, त्यो मलाई भोलि चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर म सन्तुष्ट छु।
ओहो।
एउटा गीत एकदमै चलेको छ करिब 2 वर्षदेखि, राज सिग्देलले आनन्द राईकै सङ्गीतमा गाउनुभएको छ।
हजुर।
मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडेँ।
आहा,
हैन, यो चलेको पनि गीत हो।
आहा। दाइको अब गीत सुने पनि त्यत्तिकै मजा आउँछ, कविता सुने पनि त्यत्तिकै मजा आउँछ होइन? गीतको प्रसङ्ग पनि हामी गर्दै गरौँला। एउटा चाहिँ कविता सुनौँ अहिले।
यो कविता
पहिला पहिला दाइलाई सुन्न मन लागेको कविता सुनौँ,
मलाई सुनाउन मन लागेकै कविता सुनाउँछु।
त्यस पछाडि मलाई सुन्न मन लागेको पनि म दाइलाई अनुरोध गर्छु।
हुन्छ। अनि त्यसपछि मैले यो चाहिँ के हो भने, अब तपाईँलाई थाहा छ सबै चिज, पानीको परेड 2 महिना
हजुर। अगाडि विमोचन भएको।
अगाडि यो रिलिज भयो, पुग्न पुग 2 महिना हैन।
हजुर हजुर। 2 महिना। हजुर
पब्लिकेसन नेपालले निकालेको र मेरो 14 वर्षपछि निस्किएको कविता सङ्ग्रह हो यो।
हजुर।
यो भित्र 77वटा कविता छन्। मन परेरै सबै राखे हो हैन।
हजुर।
त्यसैले यहाँभित्रबाट मैले एउटा कविता सुनाउँ कि दुईटा सुनाउँ भनेर सोच्दैछु
दाइलाई समय छ एकदम अनुकूल भएर मजाले सुनाउनु मिल्यो दाइ।
हैन।
हामी दाइको कविता सुन्नै तयार छौँ।
म पहिले एउटा कविता सुनाउँछु।
हजुर
समयसँग भन्ने शीर्षकको कविता हो।
हजुर।
समयसँग। पलेटी कसेर यसरी तास फिट्दै नबस समय, तँ हिँडिनस् अहिले भने एक दिन तँलाई तेरै छायाले बाटो छेक्छ। त अझै यसरी किन बसिरहे, त अझै यसरी बसिरहिस् भने समय निश्चित छ एक दिन तेरो आँखामा ऐजेरुको पर्खाल लाग्छ। जति फिटे पनि यो तासको गड्डी राजा र रानीभन्दा बाहिर जान सक्दैन। कतिन्जेल खेलिरहन्छस् यी जोकरसँग, तास फिटेकै भरमा गुलामले मुक्तिको अनुभव गर्ने दिन आउँदैन। छोड अब यी तासहरू फिट्न छोड, छोड अब यी तासहरू फिट्न छोड, छोड अब बादशाहको मुस्कानमा बिक्न छोड, छोड अब यी जोकरसँग रमाउन छोड। आँधीलाई अर्जाप्नु हो तेरो परिचय, चट्याङलाई अठ्याउनु हो तेरो परिचय, पानीलाई पड्काउनु हो तेरो परिचय। तँलाई थाहा छ मान्छे हुनुको कारण म कुहिएको बतासमा सास फेर्न चाहन्न। तँलाई थाहा छ मान्छे हुनुको कारण म कुहिएको बतासमा सास फेर्न चाहन्न। म आफ्नो नाम शालिगमा लेख्न रुचाउन्न। म सूर्यलाई अँध्यारो अनुहारमा देख्न मन पराउन्न। तँ बसेको धेरै भयो, उठ अब फड्कार आफ्ना खुट्टाहरू र फटाफट नाग्न थाल यी मोहनी दुर्गहरू, यी सकुनी सुरुङहरू। होइन र अझै पनि तास फिटेरै बस्छस् भन्ने समय म तेरो अनुहारमा कालो मोसो दल्छु। अब तँलाई पर्खेर बस्न सक्दिनँ म। तँ भासमै रमा, तँलाई यहीँ छोडेर म एक्लै अगाडि बढ्छु। अब म एक्लै अगाडि बढ्छु।
वाह, कस्तो सुन्दर, मिठो।
यो समय शीर्षकको कविता सुनाएँ। अब
यो कहिलेतिर लेख्नु भएको थियो दाइ यो?
ठ्याक्कै मिति यहाँ छैन, तर मलाई लाग्छ 5-7 वर्ष अगाडि लेखेको कविता हो।
ए, दाइको कविता लेख्ने पृष्ठभूमिमा चाहिँ जस्तो विशेष गरेर कस्तो बढी समयमा बढी सहज हुन्छ दाइलाई?
यस्तो हो, त्यो ठ्याक्कै यो समयमा भन्ने छैन। कहिलेकाहीँ अब तपाईँसँग कुरा गर्दै जाँदा तपाईँले कुनै एउटा कुरा भन्नुभयो जसले मलाई कविताको ढङ्गले क्लिक गर्न सक्छ हो, त्यो कुरा चाहिँ बिर्सेला भनेर कहिलेकाहीँ टिप्छु, एक लाइन राख्छु र पछि लेख्छु।
हो ए हजुर।
होइन भने विषयवस्तुले कतै न कतै त छुनु पर्यो। त्यसपछि लेख्ने समय चाहिँ बडो रमाइलो छ मेरो। अब घरमा भएपछि सबै खानपान बेलुकाको सकिएपछि अरू आफ्ना काममा व्यस्त हुन्छन् नि, जस्तो केटाकेटी हुँदाखेरि उनीहरू पढ्न थाल्थे होइन, अब श्रीमती टिभी हेर्न थालिन् भनेपछि अब मलाई कसैले डिस्टर्ब गर्दैन नि। अनि त्यो एउटा श्रृङ्खलामा सोचिन्छ कविता होइन, अनि विशृङ्खलित नहोस् भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण हुन्छ त्यो। अनि त्यो हिसाबले सबै आफ्ना काममा लागिसकेपछि म कविताको काममा लाग्छु। अनि त्यो बेलामा चाहिँ मलाई समयले त्यस्तो फरक पार्दैन, लेख्दै जाँदा कहिलेकाहीँ एक दुई पनि बज्छ, तर म प्राय घरको खानपान सबै सकिएर अरू आफ्ना काममा व्यस्त भएपछि म पनि मेरो काममा लाग्छु।
टाइमको हिसाबले त्यस्तो धेरै लाग्दैन, प्रायः वान सिटिङमा लेखिसक्नुहुन्छ कि कस्तो के दाइको?
प्राय एक सिटिङमै सिद्धिन्छ, तर त्यसलाई परिमार्जन गर्न चाहिँ फेरि समय दिन्छु।
वान सिटिङमा समय लिनुहुन्छ। अनि लेख्दाखेरि प्रायः ठ्याक्क त्यो क्लिक गरेपछि के हुन्छ नि, जस्तो लेखिसकेपछि शीर्षक राख्ने हुन्छ कि दाइले पहिल्यै शीर्षक राखेर लेख्नुहुन्छ?
ए म लेखिसकेपछि शीर्षक राख्छु।
ए ओके।
कुनै कुनै
यो चाहिँ कहिलेकाहीँ यस्तो यस्तो कुरा चाहिँ दाइसँग
कहिलेकाहीँ शीर्षक सोचेर नि, शीर्षक भने मतलब विषयवस्तुमै त्यो शीर्षक हुन्छ कि, अनि त्यो पहिले नै यस्तो भनेर पनि सोचेको छु। जस्तो मैले सम्झिँदाखेरि उखुको मुरली भन्ने कविता सम्झिन्छु हो,
ओहो हजुर, पढेको छु दाइ।
उखुकै मुरली बनाए हो देशलाई भने जस्तो फिल भयो नि, उखुको मुरली नै शीर्षक दिमागमा पहिले बसिसक्यो हो, अनि कविता लेखियो, त्यस्तो पनि छ।
ओहो।
तर अधिकांश त कविता लेखिसकेपछि शीर्षक राख्छु।
कुनै चाहिँ कविताहरू त्यो सोच्दा सोच्दै कहिले सपनामा कविता लेखेको अथवा कवितासँग जोडिएको केही अनुभव छ दाइ?
त्यस्तो छैन, त्यस्तो चाहिँ छैन, आनन्द छ।
है? त्यो एउटा दाइको एक समय पत्र पत्रिकामा पनि निकै मेन स्ट्रिमको मिडियामा पनि आयो, त्यो चर्चा नै पनि भएको थियो। हाम्रो गुणराज लुइटेलजीले सम्भवतः त्यो विषयमा त्योसँग जोडेर आर्टिकल पनि लेख्नु भएको थियो कान्तिपुरमा, बागमतीको विषयमा दाइले लेखेको बडा सुन्दर कविता थियो। त्यो यहाँ सम्भव छ भने।
तपाईँले बागमतीकै बारेमा भनेर त मैले त्यति धेरै लेखेको छुइनँ। त्यो अतिरिक्त अभिलेख शीर्षकको मेरो कविता सङ्ग्रह, त्यसमा 6-7 वटा साना साना कविताहरू लेख्दा एउटा बागमतीको प्रसङ्ग छ।
हजुर हजुर,
तपाईँले गुणराजजीको कुरा गरे हुनाले मलाई त्यो सम्झिन सजिलो भयो होइन होइन।
हो, त्यो सम्झाउन सजिलो हुन्छ भनेरै मैले त्यो भनिहालेँ दाइ। कान्तिपुरमा त्यो राम्रो आर्टिकल लेख्नु भएको थियो उहाँले।
त्यो म फेला पारिहाल्छु। त्यो अतिरिक्त अभिलेख शीर्षकको यो कविता सङ्ग्रहमा हो के।
हजुर, दाइको यो कविता सङ्ग्रह त मदन पुरस्कार, यसैलाई मदन पुरस्कार पनि 56 सालमा, त्यही त।
हजुर, यसैका लागि 2056 सालमा मदन पुरस्कार दिइएको हो।
हजुर
त्यो कविता सङ्ग्रहमा केही संवाद कविताहरू, यो संवाद शैलीमा लेखिएको कविताहरू छ, सबै साना साना टुक्रा होइन, संरचनाका दृष्टिले।
हजुर, हो हो, हजुर।
दुईजनाको बिचमा कुरा हुन्छ यो।
हजुर।
के छ हौ तपाईँको खबर? म त यसो बागमती नुहाएर आएको, साँच्चै अपरम्पार नै छ अघि यसको महिमा पनि। हेर्नुहोस् न, म पनि आफ्नो चर्पीको ढल बागमतीमै मिसाएर आएको।
आहा।
दुईजना बिचको संवाद हो यो। म फेरि एकचोटि पढ्छु।
हजुर।
के छ हौ तपाईँको खबर? म त यसो बागमती नुहाएर आएको। के छ हौ तपाईँको खबर? म त यसो बागमती नुहाएर आएको, साँच्चै अपरम्पार नै छ कि यसको महिमा पनि। हेर्नुहोस् न, म पनि आफ्नो चर्पीको ढल बागमतीमै मिसाएर आएको।
यति छोटोमा यति विहङ्गम छ यो कविता। मलाई त्यो पढ्दैखेरि नै, यो किताबमा पहिलोपटक पढ्दैखेरि नै एकदमै मनमा बसेको थियो।
एकदमै धन्यवाद।
पछि हाम्रो गुणराज लुइटेलले त्यहीसँग जोडेर एउटा बागमती सभ्यतासँगै जोडेर एउटा आर्टिकल लेख्नु भएको थियो।
त्यो मैले पनि पढेको हुनाले अहिले तपाईँले भन्ने बित्तिकै मलाई बागमती सम्झना भएको हो।
हजुर। दाइको अर्को एउटा मैले पढ्दाखेरि अघि हामी बाहिर पनि गफसफ गरिरहेको थियौँ, हट घोडा हट भन्ने पनि असाध्यै मजाको कविता लागेको थियो।
हजुर।
मैले अलि दाइको कविताहरूमा यसमा छ छैन यिनीहरूमा चाहिँ ठ्याक्कै मलाई त्यो
हट घोडा हट
कुन सङ्ग्रहमा छ मसँग।
भए यसमा होला, यसमा होला, आज
हजुर, त्यो पनि एकदमै सुन्दर कविता मैले अनुभव गरेको थिएँ।
भए यसमा होला। म पनि त्यो ठ्याक्कै
पाठ्यक्रमकै क्रममा कुन लेभलमा पढेको जस्तो लाग्छ मलाई त्यो चाहिँ।
त्यो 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 आइएमा थियो, लामै समयसम्म आइएमा त्यो पाठ्यक्रममा थियो।
हजुर।
हट घोडा हट यहाँ छ, आदिम आवाज शीर्षक।
आदिम आवाज हो, बडा सुन्दर कविता छ, सुनौ दाइ त्यो दाइकै आवाजमा सुन्दा अझ मजा हुन्छ भनेर मसँग भएको केही किताबहरू पनि त्यही सिलसिलामा दाइको आवाजमा सुनौँ एकचोटि भनेर ल्याएको खास।
यो सुन्ने अब धेरै भयो नपढेको, त्यसकारण त्यो पढ्ने मेरो शैली अनुसार नआउन सक्छ। पढ्छु।
दाइको झन् सुन्दर छ रिसाइटेसन त।
हट घोडा हट। म माथि पिठ्यौँमा बसेर हात उठाउँदै यतिखेर मेरो सानो छोरो तोते बोलीमा हत घोडा हत भनिरहेछ र चार हात खुट्टा टेकेर म घोडा भाँतीमा घोप्टिएको छु। ऊ आफ्नो इच्छानुसार घरि मलाई पूर्व घुमाउँछ, घरि पश्चिम फर्काउँछ, घरि हिनहिनाउन अराउँछ। म उसका आदेशहरू पालना गर्दै मनमा नै सोचिरहेछु, मान्छेको जिन्दगी धेरै हदसम्म घोडाकै नियति रहेछ र ढल्किँदो उमेर सँगसँगै हरेक मान्छे आफ्नो लागि कम र अरूकै लागि ज्यादा बाँच्दो रहेछ। र त यी अहिले म छोराको घोडा भएको छु। हाँस्दा पनि त आफू कहिले हाँसियो र उन्मुक्त ओठले सधैँ परिस्थितिकै पुच्छर समातेर दाँत निच्याएको छु। बाबु भएपछि सायद जो कोही लोग्ने मान्छेले भन्छ, आमा भएपछि सायद जो कोही स्वास्नी मान्छेलाई लाग्छ, खै कहाँ छ जिन्दगीमा स्वतन्त्रता। म अहिले बीच सडकमै थुनिएको छु, म अहिले गुलियो चपाउँदा चपाउँदै कुँडिएको छु। लाग्छ आफ्ना खुसीका दिनहरू त मैले चिमुसी ची सँगसँगै साटिसकेँ, स्वतन्त्रताका गगनभेदी गीतहरू त मैले भातका सिताहरूसँगै साटिसकेँ, तैपनि अझै अरूले मान्छेकै संज्ञा दिन्छन् भने म के भनौँ, होइन भने अहिले त बस हट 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 मुखभरि लगाम खिचिएको मात्र एउटा घोडा हुँ म, कहिले छोराको कहिले घोडाको।
दाइ एकदम सुन्दर। यो यति लामो साहित्यको यात्रामा दाइ के गीतमा आबद्ध हुनुभयो कि कवितामा हुनुभयो, अरू विधातिर दाइको आकर्षण मैले खास देखिनँ।
यस्तो हो वास्तवमा कविता छपाईका हिसाबले म 50औं वर्षमा रहेछु अहिले।
आहा, कस्तो सुन्दर सुन्दर समयमा हामी कुरा गरिरहेको रहेछौँ।
यो मेरो होइन 50औं वर्ष भएछ, 32 सालदेखि छापिन थाले हो। अनि तर म गम्भीर 36 सालपछि भएँ जस्तो लाग्छ आफूलाई। अब यो लेख्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि सुरुमा सबै चिज गरियो, सबैले धेरैले सबै थोक गरे, आफूलाई अभिव्यक्त गर्ने हो हैन, अनि अभिव्यक्ति चाहिँ प्रभावकारी होस् भन्ने लोभ हुने हो।
हो।
म कवितामै आफूलाई अभिव्यक्त गर्न, कवितामा अभिव्यक्त भएको मलाई
सजिलो अनुभव भयो।
मन पराउन थालेँ मैले, हो होइन, मेरो अभिव्यक्ति कवितामा चाहिँ मलाई मन पर्दो छ भन्ने लाग्यो।
ए ओके, आफूले मन पराउनु भयो।
गीत म सँगसँगै लेख्थेँ, रेकर्डिङको हिसाबले 39 सालदेखि रेकर्ड हुन थाल्यो। त्यसैले के भने अभिव्यक्तिको हिसाबले सोचियो, नम्बर 1। नम्बर 2, यो मेरो व्यवसाय होइन, मैले दाल भातका लागि त अरू काम गर्छु, मसँग त्यति धेरै समय पनि छैन, मसँग त्यत्रो ठुलो प्रतिभा पनि होइन म, हो।
हजुर।
भनेपछि मलाई आफूले जति सक्छु त्यति नै काफी लाग्यो। अनि कविता र गीतको करिब करिब चरित्रको समानता भएको कारणले र आफूलाई त्यसमा अभिव्यक्त गर्दाखेरि आनन्द लागेको कारणले म यसैमा रमाएँ, धेरैतिर हात हाल्ने आँट पनि आएन।
आँट आएन भन्दा पनि बहकिनु भएन भन्दा के हुन्छ दाइ?
होइन, त्यो तपाईँलाई त्यस्तो लाग्यो, मलाई आँट आएन भन्दा पनि हुन्छ मैले, किनभने मसँगका हाम्रो छिमलमा त देशभरिमा यसो मैले थाहा पाउँदा 300-400 कवि थियौँ, हो।
प्रायः अहिले त कस्तो ओहो।
अब छानिँदै छानिँदै अहिलेसम्म आउँदा भयो के भने छौँ, अहिले पनि प्रशस्त छौँ हाम्रो छिमलका, तर कसैले नाटक विधामा हैन आफ्नो एउटा इतिहास बनाएको छ, कसैले उपन्यासको विधामा, कसैले कथाको विधामा, हो, धेरै विधामा, गजलको विधामा छ हैन।
ओहो।
सबैले बाटो फेर्दै गयो, ती सबै कवि थिए सुरुमा, हो हैन।
हो, कति रमाइलो। हजुर।
अब त्यो फेर्दै किन गए भन्दा मलाई लाग्छ उनीहरूलाई पनि आफूलाई त्यहाँ अभिव्यक्त गर्दाखेरि आनन्द लाग्न थाल्यो। आनन्दका लागि लेख्या हो नि एक हिसाबले त।
ओहो। कति लेखक कविहरूलाई चाहिँ अन्तर्वार्ता क्रममा पनि कसैले भनिरहेको हामी सुन्छौँ नि दाइ, जस्तो म देशका लागि लेखेको, राज्यलाई योगदान दिन लेखेको भन्ने पनि सुनिरहेको हुन्छ। दाइले भन्नुपर्दा चाहिँ दाइको लेखन चाहिँ के हो खास, कसको लागि, आफ्नो लागि अथवा?
पहिलो कुरो आफ्ना लागि हो लेखेको, मैले आफ्ना लागि छाप्दाखेरि समाजलाई हेरेर छापेको हो। मलाई लेखेको मलाई मन परेको भए त म कोठाका भित्तामा टन्न टाँसेर रमाएर बसे हुन्थ्यो नि, मैले त्यसो त गरिनँ। मैले छाप्ने लोभ राखेँ, प्रचार प्रसारको लोभ राखेँ भन्दाखेरि अनि मैले समाजमा जान खोज्ने बित्तिकै मसँग के कुरो चाहिँ आयो सँगसँगै भने सामाजिक जिम्मेवारीको कुरा आयो।
ओहो। छाप्दाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटी हुनुपर्छ।
सामाजिक जिम्मेवारी बोध हुनुपर्छ भन्ने लाग्दै गयो।
हजुर।
अब त्यो सामाजिक जिम्मेवारी बोध भएको कुरा कतै न कतै देशसँग रिलेटेड होला, हो, तर पहिलो त मैले महसुस गरेको कुरा हो नि, म जिम्मेवार हुनुपर्छ भनेर त मैले मलाई भन्या हो नि, हो।
आफै सन्तुष्ट हुनु पर्यो। आफै सन्तुष्ट हुनु पर्यो होइन दाइ?
अनि मेरो जिम्मेवारी बोधका कारणले त्यो समाजमा त्यसरी जाँदाखेरि समाजले ग्रहण गर्दै गयो भने हो, त्यो समाजको भयो होला, देशका लागि काम लाग्यो होला। जस्तो भनौँ न, कहिलेकाहीँ त्यो एउटा घटना हुन्छ। म तपाईँलाई यतिखेर म अलिकति स्पष्ट गरौँ। एउटा गीत छ मेरो, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भन्ने गीत।
तराई सिक्स।
यसको लामो कथा छ, त्यता नजाउँ। तर कोशीको बाढी आउँदा यो गीतले त्योभन्दा अगाडि त्यो गीतले एउटा ठुलो उभार ल्यायो सहयोगको हिसाबले। मलाई देशभरिमा धेरै ठाउँबाट त्यो भनिन्थ्यो, खास गरी पोखरासँग सन्दर्भ म सम्झिन्छु। अन्नपूर्ण एफएमले त्यो रकम सङ्कलन गर्ने सिलसिलामा यो गीतलाई एउटा के भने सामाजिक सद्भाव बटुल्ने सन्दर्भ समेत जोडेर यो गीतलाई आधा आधा घन्टामा बजाउने सेड्युल राखेर छ। अनि पैसा उठाउँदै सडकमा हिँड्दा पैसा उठ्न छोड्यो भने हामी यो गीत बजाउँथ्यौँ, असिना परे जस्तै पैसा बर्सिन्थ्यो भनेर सरस्वती गुरुङ बहिनीले मलाई धेरैचोटि भन्नुभएको छ।
भन्नुभएको थियो।
अब त्यो गीत हैन समाजका लागि उपयोगी भयो। अब त्यही गीतको अर्को सन्दर्भ तपाईँलाई सुनाउँछु। नेपालको वर्तमान संविधानमा संविधान सभाका सदस्यहरूले मूल कपीमा सही गरिरहँदा दिनभरि त्यो हलमा हैन बजिरहेको गीतमध्ये गीत चाहिँ यो हो। मैले सुनेसम्म दुईटा गीत बजिएको थियो। एउटा माधव घिमिरेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत, अनि यो गीत त्यो संविधानमा हस्ताक्षर गर्दाको समयमा संविधान सभाले बजाएको गीत भयो नि हो।
नेपाल
अब त्यो मुलुकको सन्दर्भमा पनि कहीँ न कहीँ जोडियो, तर मैले संविधान बन्ला कुनै दिन र पृष्ठभूमिमा यो गीत बज्ला भनेर लेखा त होइन नि, होइन?
होइन।
त्यसैले मबाट सुरु हुन्छ, त्यो समाजसम्म पुग्छ।
यस्तो खालको यो घटनाले चाहिँ म एउटा स्रष्टाको लागि कस्तो अनुभव हुँदो रहेछ दाइ?
होइन, रिकग्निसनको हिसाबले कुरा गर्ने हो भने त संसदले रिकग्नाइज गरेको एउटा गीत हो नि, होइन? त्यो आफैमा ठुलो सन्तुष्टिको विषय हो। र यो गीतलाई माध्यम बनाएर जस्तो भनौँ भूकम्पको बेला होइन, मेरा केही साथीहरू सांसद हुनुहुन्थ्यो होइन, अनि केही चिनेका साथीहरूले ए त्यो चार लाइन गीत भन्नु नि भन्नुहुन्थ्यो। अनि धेरैले गर्दाखेरि के गर्नुहुन्थ्यो भने या त गीत त्यो भूकम्प पछि संसद सुरु हुँदा कि सुरुमा त्यो चार लाइन पढ्नुहुन्थ्यो कि बिचमा भन्नुहुन्थ्यो कि अन्त्यमा भन्नुहुन्थ्यो, तर करिब करिब 60% वक्ता सांसदहरूले त्यो गीत उद्धृत गर्नुभयो भन्छन् होइन।
हजुर।
अनि मेरा साथीहरूले के भन्यो भने ए दिनेशजी तपाईँ त अचेल बाहिरभन्दा पनि संसदमा हिट हुनुहुन्छ होइन। त्यो एक किसिमको समाजसँग त्यो गीत पुग्यो होइन। हाम्रो सामाजिक सद्भाव बटुल्ने सन्दर्भमा त्यो गीतले केही न केही काम गरेको छ। त्यसैले के भने त्यो चाहिँ एउटा यथार्थ हो, तर मैले लेखेको चाहिँ मेरो सन्तुष्टिका लागि लेखेको हो, आफूलाई अभिव्यक्त गर्न लेखेको हो, त्यो अर्को पार्ट।
हो। दाइले अब यति भनिरहँदाखेरि जस्तो सबैभन्दा बढी खुल्न मजा चाहिँ के हुँदो रहेछ कविता र गीतमै पनि कम्पेयर गरेर हामीले हेर्दाखेरि?
त्यो तपाईँलाई रमाइलो कुरा गरौँ, म विषयवस्तु आएपछि पहिले छनौट गर्छु यो कविता लेखौँ कि गीत लेखौँ हो। त्यो जुन कुराले क्लिक गर्छ अनि म कवितामा राम्रो अभिव्यक्त हुन सक्छु कि गीतमा, पहिलो म त्यहाँ सोध्छु।
हजुर। ओके।
कतिपय कुराहरूमा त्यस्तो अलमल हुँदैन, ठ्याक्क आउने बित्तिकै यो कवितै हो हो, अनि कतिपय कुरा ठ्याक्कै गीत हो होइन, तर कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि मेरो केही कविता र गीत एउटै विषयवस्तुमा कविता पनि छ गीत पनि छ।
जस्तो?
म तिमीलाई असाध्यै माया गर्छु भन्ने एउटा कविता छ होइन। अनि रामकृष्ण ढकालको स्वरमा सचिन सिंहको सङ्गीतमा एउटा गीत छ, सधैँभरि तिम्रै मात्र हुनुपर्छ मैले भने, माया मात्रै के कुरा हो गाली पनि गर्छु म त, मसँग त सुवास छ मभित्र छ आँधी पनि, तिमीलाई खुसीसँगै पीर पनि दिन्छु म त। त्यो ठ्याक्कै भाव भएको कविता धरतीको गीत शीर्षकको मेरो कविता सङ्ग्रहमा छ।
यो लेख्दाखेरिको पृष्ठभूमि यो दुईटा सँगसँगै लेख्नुभएको?
अगाडि पछाडि हो,
जे होस् एकै दिन अथवा एक दुई दिन
तर एकै दिन नभए पनि त्यो एक हप्ताभित्रै हुन्छ।
यस्तो कतिचोटि कतिवटा जस्तो यस्तो भएको छ दाइ?
होइन, केही गीतहरू छन् त्यो होइन यो त गीत पनि हुन्छ जस्तो लागेर नि, जस्तो कहिलेकाहीँ गीतै हुन्छ भन्ने कसरी आउँछ भने, जस्तो एउटा गीत सम्झिन्छु म, क्लिक गर्दा मेरो सुदूरपश्चिमतिरको एकजना साथीसँग कुरा हुँदै गर्दा अलिअलि त्यहाँ म पनि बसेको होइन, मैले केही मान्छेहरूको बारेमा सोधेँ। सोद्धा जवाफ दिएको के भयो भने, घरबार भएन नि तिनीहरूको, अनि किन के भयो र भने मनमा राख्ने माया नङमा राखेपछि के हुन्छ।
आहा।
मलाई त्यो यसरी समात्यो हो, त्यो गीत हो के।
ओहो।
अनि मैले त्यो भित्र ठुलो दर्शन भेटेँ, मलाई छोयो होइन, नङ र मन होइन रिदम मिलिरहेछ।
ओहो। ओहो।
नङ काटे पनि हुन्छ, दुख्दैन हो, फाले पनि हुन्छ, फरक पर्दैन, शरीरलाई त केही फरक पर्दैन, रगत आउँदैन। आज कालो लगाए पनि भो पलिस, भोलि हरियो लगाए भो, पर्सि रातो लगाए भो, मन परेन मेटेर फालिदिए भो हो।
रातो लाइफ।
अनि नङमा माया हुनु र मनमा माया हुनुको अन्तर हो, त्यो तुक्काले यति राम्रोसँग भन्यो।
ओहो।
अनि मैले गीत लेखेँ, मनमा राख्छु भन्थ्यौ मलाई तिमीले ढाँटेछौ, मनमा होइन मेरो माया नङमा राखेछौ।
आहा, क्या सुन्दर।
होइन, त्यो गीतै आयो के, त्यहाँ कविताको सम्भावनै छैन।
यो कसले गाउनु भएको छ यो? याद छ दाइलाई?
सम्भवतः कुन्ती मुक्तानले गाउनुभएको।
ए, यो मैले नोटिस गरेर हिँड्छु, म आज सुन्छु दाइ।
अनि त्यस्तो हुन्छ होइन, त्यसैले त्यो ठ्याक्कै कवितै भनेर आउने पनि हुन्छ, ठ्याक्कै गीत बनेर पनि आउने हुन्छ।
हजुर। दाइका धेरै गीतहरू सुन्दा सुन्दै पनि अहिले पछिल्लो, पहिला चाहिँ हामी त रेडियो सुनेर हुर्केको। रेडियोमा चाहिँ म सानो छँदाखेरि म पहिले दिमागमा आउँथ्यो, अगाडि म्युजिक बज्न साथ फलानु गीतकार, यो उहाँले लेखेको, उहाँ सङ्गीतकार, यो फलानु गायक भन्ने, किनभने रेडियोले पहिल्यै भनिदिन्थ्यो। अहिले एफएमहरूले चाहिँ यो रेडियोहरूले, अहिलेको रेडियोहरूले भन्दैन। त्यो हुँदाखेरि कति गीतहरू सुनिराखेको हुन्छ तर गीतकारको नाम थाहा हुन्न,
हुँदैन।
होइन? कति गीतहरू सुनिन्छ, आवाज भनिदिन्छ बरु फलानुको गीत भनेर, तर गीतकारलाई सकभर हाइड गरिन्छ। यो त ठिक भएन जस्तो लाग्छ।
त्यो गायक भन्ने कुरो पनि अब पुरानो भइसक्यो हो। अब त चलचित्र यति धेरै बन्न थाले नि, अब चलचित्रका गीतहरू हाबी हुँदा त के भएको छ भने, अब हेर्नुहोस् राजेश हमाललाई, अब गायक पनि गए होइन।
हजुर।
मैले मेरो समयको नायकको कुरा गरेँ होइन, अब हेर्नु सरोज खनाललाई होइन, त्यो पनि गयो।
त्यही त।
अब तर कुरा के हो भने यसको लागि चाहिँ म अलिकति भन्नै चाहन्छु। के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मिडिया कति जिम्मेवार छ, मिडियाले फर्केर आफूलाई सोच्नुपर्छ। कानुन, अन्तर्राष्ट्रिय कानुनलाई एकछिनलाई व्यवस्था गरिएला, तर नेपाली कानुन मिडियाले मान्नु पर्दैन। यदि मान्नु पर्छ भने प्रतिलिपि अधिकार ऐनले दुई किसिमको व्यवस्था गरेको छ हैन, एउटा नैतिक अधिकार, एउटा आर्थिक अधिकार। त्यसलाई सामान्य भाषामा भन्ने हो भने दुईटा अधिकार सर्जकसँग छ, त्यो अकाट्य छ। नैतिक अधिकार चाहिँ, त्यो नैतिक अधिकार भनेको नाम पाउने अधिकार हो। अमुक गीत बजाइरहँदा सर्जक भनिने क्रिएटरको रूपमा अहिलेको नेपालको कानुनले स्वीकार गरेको को हो त भन्दा गीतकार हो, सङ्गीतकार हो। यिनको नाम भन्नु नेपाल कानुन अनुसार अनिवार्य छ। मिडियाले कानुनी जिम्मेवारी पुरा गर्नु पर्दैन,
दाइ स्वयं पनि लामो समय प्रशासनिक क्षेत्रमा होइन?
होइन होइन होइन, त्यो एउटा। अनि अर्को कुरो, मिडियासँग अर्को पनि गुनासो छ मेरो, सधैँ रहेको गुनासो। तपाईँले मैले अघि कुरा गर्दाखेरि स्तरीयताका कुरा गऱ्यौँ गीतमा।
हजुर।
नेपाली गीत खस्किनुको यदि खस्किएको छ भन्ने हो भने त्यसको ठुलो हिस्सा जिम्मेवारी मिडियाले लिनुपर्छ। ठुलो हिस्सा, त्यो जिम्मेवारीको ठुलो हिस्सा मिडियाले लिनुपर्छ। किन भने बजारमा सबै चिज किन्न पाइन्छ
राइट।
हो। त्यसैले गीत बजारमा जस्तो सुकै पनि आउन सक्छ। हामी स्वतन्त्रताका पक्षपातीहरूले भन्ने भाषा त्यही हो। मुलुकले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ हो। त्यसैले जस्ता विषयवस्तुमा जस्ता पनि गीत आउन सक्छ।
मैले यही सन्दर्भ दाइले जोड्न खोजेको।
तर म कुरा टुङ्ग्याउँछु, तर मिडियाले प्रसारण गर्दा सामाजिक जिम्मेवारी बोध गरेर प्रसारण गर्नुपर्छ। राम्रा गीतलाई प्रश्रय दिइयो भने नराम्रा गीतहरू आफै छेउ लाग्छन् हो। भाषागत शुद्धता भएका गीत मात्रै बजाउँछु भन्ने हो भने हो, अशुद्ध गीतहरू फेरि बज्दैनन् र जानिदो नजानिदो ढङ्गले गीतकार, सङ्गीतकार र गायक गायिका सजग रहन्छन्। त्यो सजगताले स्तरीयता वृद्धि गर्न सघाउ पुर्याउँछ। अब चल्ने नाममा म एउटा दुईटा गीतको नाम लिएर कसैको व्यक्तिगत रूपमा म जान चाहन्न, तर तपाईँले अहिले चलेका गीतहरू हेर्नुहोस् त,
ठिक छ। हजुर। हो त,
सामाजिक मनोदशा हाम्रो त्यही हो, हामीले पुग्ने बाटो त्यही हो। चल्नु भनेको होइन अश्लीलता चल्नुलाई उपलब्धि ठान्ने हो,
त्यही त। अघि हामी यही प्रसङ्गमै कुरा गरिरहेको थियौँ, मैले भन्न खोजेको पनि त्यही थियो।
भाषा मर्यो त्यसैलाई उपलब्धि मान्ने हो। यसको जिम्मेवार को? मिडिया। बजारमा पाएको विषालु चिजलाई मैले बढी प्रश्रय दिएँ भने स्वास्थ्यमा त असर पर्छ नि।
यो कुनै भनौँ न केही समय अगाडि, केही वर्ष अगाडिको स्थितिलाई यसो हेर्दाखेरि चाहिँ दाइ लामो समय प्रशासन क्षेत्रसँगै सम्बद्ध हुनुभयो, नेपाल सरकारको सचिवको रूपमा पनि दाइले काम गर्नुभयो धेरै मन्त्रालयहरूमा। यो प्रसङ्ग त्यति बेला काहीँ आफू निकाय अथवा आफ्नो कन्टेम्पोररी लाइन एजेन्सीहरूसँग बसेर छलफल गर्ने सन्दर्भ मिलेन।
छलफल गर्ने।
म अघि यही विषयमा दाइलाई क्वेसन गर्न खोजिरहेको थिएँ।
अब म दुईटा कुरा भन्छु यो सन्दर्भमा। एउटा गीतकारको हैसियतले 2056 सालमा मलाई एकदम सम्झना छ,
हजुर।
हामीले लेखापढीको काम मैले गरेको हुँ होइन,
हजुर।
संयोजनकारी भूमिकामा म थिएँ,
हजुर।
इनिसिएट पनि मैले गरे हो। रेडियो नेपाल, नेपाल टेलिभिजन त्यतिखेर त्यही थियो। केही एफएम स्टेसनहरू थिए, कान्तिपुर, सगरमाथा, इमेज लगायत केही मात्रै थिए। अनि हामीले खास गरी रेडियो नेपाललाई, नेपाल टेलिभिजनलाई सम्बोधन गऱ्यौँ अनि सँगसँगै सञ्चार मन्त्रीलाई पनि सम्बोधन गऱ्यौँ र के लेख्यौँ भने तपाईँले विज्ञापन सेवामा तपाईँले सबभन्दा पहिलो कुरो हाम्रा सिर्जनाहरू बज्दाखेरि नाम पाउनुपर्छ। तपाईँले रेडियो नेपाल अथवा टेलिभिजनले दिन नसक्ने कुरा आर्थिक हैसियत कत्रो हो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले अमुक छापको जुत्ता चप्पल वा कपडाको बिक्रीका होस् भनेर गीत लेखेका होइनौँ। त्यसैले विज्ञापन सेवामा गीत बज्दा हामीले राम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारको रकम पाउनुपर्छ, पारिश्रमिक, रोयल्टी। र राष्ट्रिय प्रसारण सेवामा बज्दा मुलुकको हैसियतले जति भ्याउँछ, चाहे त्यो 10 पैसा होस् चाहे त्यो 25 पैसा होस्, तर पाउनुपर्छ।
पाउनुपर्छ।
यदि तपाईँ यो काम गर्नुहुन्न भने आजका मितिले 35 दिनपछि हाम्रा गीत सङ्गीतहरू प्रसारण गर्न बन्द गरिदिनु होला भनेर म आज तपाईँलाई फेरि त्यो विगत सम्झाउँछु। नाति काजी, शिवशङ्कर, अमर गुरुङ, गोपाल योन्जन, रत्न शमशेर थापा, किरण खरेल हैन सहितका 178 जना स्रष्टा कलाकारले सही गरेर हामीले दियौँ। त्यसपछि केही समय नाम पनि आयो रेडियोहरूबाट, अनि त्यसको जानकारी हामीले रेडियो सगरमाथा, कान्तिपुर, इमेज लगायतका एफएम स्टेसनहरूलाई पनि दियौँ। हाम्रो नाम नभन्ने हो भने प्रसारण नगर्नु भन्ने कुराको त्यो केही समय बस्यो। त्यसपछि रोयल्टी दिने कुरा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल उप प्रधानमन्त्री र सञ्चार मन्त्री हुनुहुन्थ्यो। उहाँको लेभलबाट, त्यो बिचमा धेरै कामहरू भएको छ, उहाँको लेभलबाट त्यो हाम्रो विरोधको सन्दर्भमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई त्यो एउटा प्रतिवेदन बनेको थियो। त्यो प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने भनेको मतलब नाम र दाम दुवै दिने कुरा त्यो बेलामा निर्णय भएको थियो। र यो गीतकारका हैसियतले म त्यतिखेर पनि नेपाल सरकारको कर्मचारी नै थिएँ है, हैन।
हजुर। ओहो।
पछि जुन बेलामा म जिम्मेवार भएँ, संजोगले त्यो मन्त्रालय अहिले छैन, सङ्घीय मामला, संविधान सभा, संसदीय व्यवस्था र संस्कृति भन्ने एउटा मन्त्रालय थियो, जसलाई सजिलो मान्छेले 400 मन्त्रालय भन्थे।
ओहो।
त्यहाँको सचिव हुँदा खास गरी प्रतिलिपि अधिकारका सन्दर्भमा र त्योसँग नैतिक र आर्थिक दुवै अधिकारका विषयमा कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने बारेमा सम्बद्ध संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरू का बिचमा मेरो अवधि थोरै रह्यो त्यहाँ, हैन, 6-7 महिना काम गरेँ। त्यो एउटा संयन्त्रको निर्माण गरेर यसलाई प्रभावकारिता दिउँ, खास गरी ऐनको कार्यान्वयनलाई प्रभावकारिता दिउँ भन्ने सन्दर्भमा केही कामहरू गर्ने कोसिस गरेँ। तर पद्धतिले काम गर्ने हो, पद्धतिमा काम गर्न एउटा मान्छे प्रतिबद्ध भएर पुग्दैन। त्यो गर्न सकिएन भने त्यसको केही अंश त म जिम्मेवार हुन्छु, म त्यो पदीय हैसियतमा थिएँ हो।
ओहो।
तर सिङ्गल निर्णय गर्ने हैसियत नहुँदा र आर्थिक मामला पनि भएको कारणले सबैको सहयोग जुटाउन समय लागेको छ। अहिले चाहिँ रोयल्टी सङ्कलन समाज निजी क्षेत्रमा स्थापित छ, तर अहिले पनि रोयल्टी दिन सकिराखेको छैन हो।
ए।
हामीसँग सम्झौता गरेको, मसँग सम्झौता गरेको त 15 वर्षको अवधिमा मलाई लाग्छ एकचोटि यातायात सेक्टरबाट उठेको रोयल्टी भनेर पाएको छु, दिन सकिराखेको छैन।
दाइसँग एकदमै धेरै विषयहरू छन् कुराकानी, हामी अब धेरै लम्ब्याउन पनि सक्ने अवस्थामा छैनौँ, किनभने लामो बसाइ पनि भइसकेको छ। तर हामी उठ्नु अगाडि हाम्रो कफी पनि सकिसकेको छ। हामी उठ्नु अगाडि दाइको एउटा कविता त मलाई फेरि सुन्न मन छ, त्यो बिहे,
मलाई त अर्को कविता सुनाउनु मन थियो,
त्यो पनि सुनौँ दाइ। दुईटा कविता सुनौँ त्यसपछि हुन्छ दाइ,
पहिले मेरो कविता सुनाउँछु है त, तर म छोटो कविता सुनाउँछु
प्लिज।
किनभने पछिल्लो कविता सङ्ग्रहकै कविता सुनाउन मलाई मन छ।
एकदम।
छोटो कविता संरचनाका दृष्टिले
हजुर हजुर।
धाम शीर्षकको कविता हो यो।
आहा।
बहुत सुन्दर कविता छ यो।
घाम। देखेँ टाढाबाट आउँदै गरेको हिउँदे घामलाई र खुसी हुँदै आँगनमा बिस्कुन फिजाएँ, लुगा धोएँ, तातोस् भनेर सिरक बार्दलीमा ल्याएँ। घाम भने दिनभरि नै छिमेकी न्यायाधीशको अग्लो घरको कौसीमा बसिरह्यो।
ओहो ओहो, बहुत सुन्दर कविता दाइ।
म हेरेको हेरै भएँ। तपाईँले भनेको
बिहे, हजुर।
बिहे शीर्षकको कविता पहिलो पार्ट त धरतीको गीतमा छ, तर दुवै पार्ट अतिरिक्त अभिलेखमा छ। किनभने बिहे पहिलो पार्ट लेखेको, प्रसङ्ग एक लेखेको 14 वर्षपछि मैले दोस्रो प्रसङ्ग लेखेको हुनाले दुईटैलाई एकै ठाउँमा राख्न आवश्यक देखेर अतिरिक्त अभिलेखमा दुईटै एकै ठाउँमा समावेश छ।
दुइटै, हजुर, एकदम,
पहिलो पार्ट मलाई हेर्नु पर्दैन,
हजुर। त्यति धेरैचोटि सुनाइसक्नु भयो दाइले यसको अर्थ।
होइन, त्यतिखेर कण्ठ भएको भएको भइछ।
हजुर।
बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले उतिर छाता ढल्काइरहेँ, मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। अब यो दोस्रो पार्ट मलाई कण्ठ छैन, म दोस्रो पार्ट पढ्छु। बिहे प्रसङ्ग 2। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। बिहे गरेको पहिलो वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बीचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश धुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झन्टँदै उसले मबाट छाता खोसी र आफूले ओढ्न थाली। हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि यो पटक मिलेर छाता ओढ्नेतिर कसैको पनि सोचाइ गएन र पानी थामिलासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले नेथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ।
बहुत सुन्दर दाइ, मानवीय संवेदनासँग जोडिएको यति धेरै यति सुन्दर कविता र यो लामो बसाइको लागि दाइलाई धेरै धन्यवाद। दाइको सुन्दर कविताहरू सुन्न पाइयो, कति धेरै गीतको विषयमा थाहा नभएको विषय पनि दाइबाट फेरि सुन्न पाइयो। हामी फेरि फेरि पनि कफी गफ गर्नेछौँ दाइसँग। दाइको समयको लागि धन्यवाद।
भाइसँग कुरा गर्दा मलाई पनि आनन्द आयो। मनमा लागेका कुरा ब्राकेट नराखिकन धेरै भने। कविता लेखे पनि गीत लेखे पनि आफूलाई अभिव्यक्त गर्दाखेरि प्राप्त हुने आनन्दका लागि लेखे जस्तै आज पनि आफूलाई अभिव्यक्त गर्न मौका दिनुभयो, बडो आनन्दित भएँ।
हजुर, हस्, धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद।